नमस्कार, प्रदेश नम्बर 1 डायरीमा यहाँहरूलाई हार्दिक स्वागत छ। साप्ताहिक रूपमा हामी हरेक आइतबार यही समयमा प्रदेश नम्बर 1 डायरी लिएर उपस्थित हुने गर्छौं। डायरीमा प्रदेश नम्बर 1 मा भएका राजनैतिक, सांस्कृतिक, पर्यटकीय लगायत विकास निर्माणका विभिन्न गतिविधिहरू हामी प्रस्तुत गर्ने गर्छौं। यसका साथै आजको कार्यक्रममा हामीले प्रदेश नम्बर 1 सरकारले कोरोना भाइरस संक्रमणको नियन्त्रण, रोकथाम र उपचारका लागि के कस्ता खालका प्रयासहरू गरिरहेका छन् ती विषयलाई पनि हामी केही समावेश गरेका छौं र आज पनि हामी यिनै विषयवस्तुहरूका साथमा उपस्थित भएका छौं। अब आजको कार्यक्रमका विषयवस्तुहरू। प्रदेश नम्बर 1 मा कोरोना संक्रमितको संख्या बढ्न थालेपछि कोरोना अस्पतालहरूको शैय्या थप्ने निर्णय गरिएको छ। प्रदेश नम्बर 1 मा अहिले विराटनगर स्थित कोरोना विशेष उपचार केन्द्र र धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा रहेको कोरोना अस्पतालमा मात्रै संक्रमितहरूको उपचार गर्ने गरिएको छ।
प्रदेश नम्बर 1 मा कोरोना भाइरस अर्थात् कोभिड-19 को उपचार गर्ने अस्पतालको क्षमता विस्तार गरिने भएको छ। मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा बसेको क्राइसिस म्यानेजमेन्ट सेन्टर प्रादेशिक समितिको बैठकले अस्पतालहरूमा अहिले सञ्चालनमा रहेको बेड क्षमता वृद्धि गर्ने निर्णय गरेको हो। मुख्यमन्त्री अध्यक्ष रहने प्रादेशिक समितिले विराटनगर स्थित कोरोना विशेष उपचार केन्द्रको क्षमता 50 शय्याबाट बढाएर 100 शय्या र धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कोरोना अस्पतालको क्षमता 100 शय्यालाई बढाएर 300 शय्या पुर्याउने जनाएको छ। यसैगरी झापामा 200 शय्या, पूर्वाञ्चल विश्वविद्यालयको गोठगाउँमा 200 शय्या र इटरी स्थित नेपाली सेनाको पूर्वी पृतना हेडक्वार्टरमा 50 शय्या गरी 850 शय्या बनाइने निर्णय गरेको हो। प्रदेश नम्बर 1 मा कोरोना संक्रमितहरूको संख्या वृद्धि हुन थालेपछि मुख्यमन्त्री शेरधन राईले प्रदेशमा कोरोना परीक्षणको दायरा बढाएर दैनिक 1000 जनाको परीक्षण गरिने जानकारी दिनुभयो।
PCR प्रविधिबाट 4000 जनाको हाराहारीमा परीक्षण भएको छ भने आरडीटीबाट 10,000 बढीको परीक्षण भइसकेको छ। केही दिनबाट दैनिक 1000को सङ्ख्यामा PCR परीक्षण गर्ने तयारी भइरहेको समेत जानकारी गराउँदछु, जसका लागि थप दुईवटा PCR नयाँ स्वाब परीक्षण ल्याब सञ्चालनमा ल्याउन लागि अवगत गराउन चाहन्छु। यसरी हामी अहोरात्र कोरोना भाइरस रोकथाम नियन्त्रणका लागि खटिरहेका छौँ। तपाईहरूको सुरक्षाका लागि सरकारको तर्फबाट कुनै कसर बाँकी नराख्ने कुरा म पुनः दोहोर्याउन चाहन्छु।
यसैगरी सीएमसी प्रादेशिक समितिले भारतबाट स्वदेश फर्कने नेपालीहरूको व्यवस्थापनको लागि संयुक्त कार्ययोजना समेत स्वीकृत गरेको छ। स्वीकृत कार्ययोजना अनुसार इलाम, झापा, मोरङ र सुनसरी जिल्लामा होल्डिङ एरिया पहिचान गरी निर्माण थालिने जनाइएको छ। इलाममा 2000, झापामा 4000, मोरङमा 5000 र सुनसरी जिल्लामा 4000 गरी कुल 15,000 शय्या होल्डिङ एरियामा बनाइनेछ। मोहन मानन्धर, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, विराटनगर।
कोरोना महामारीको त्रास बढ्दै गएको अवस्थामा एम्बुलेन्स चालकहरूको सुरक्षा व्यवस्थापन हुनुपर्ने माग उठेको छ। असुरक्षित रूपमा बिरामीको ओसार पोसार गर्दा खतरा बढिरहेको भन्दै एम्बुलेन्स चालकहरूले प्रदेश तथा स्थानीय सरकारसँग सुरक्षाका साधन दिएर नियमित चेक जाँच गरिदिन आग्रह गरेका हुन्।
कोरोनाको संक्रमण बढ्दै गएपछि धनकुटामा 15वटा एम्बुलेन्सलाई तयारी अवस्थामा राखिएको छ। कोरोनाको आशंका पाउने बित्तिकै एम्बुलेन्स चालकहरू बिरामीको घरमा पुग्नुपर्ने र बिरामीलाई क्वारेन्टाइन वा अस्पतालसम्म पुर्याउन खटिनुपर्ने अवस्था छ। तर उनीहरूको स्वास्थ्यमाथि हुने खतरालाई व्यवस्थापन गर्न कसैको ध्यान नपुगेको उनीहरूको गुनासो छ।
हप्तामा एकचोटि अथवा 15 दिनमा एकचोटि अनिवार्य हाम्रो फुल चेकिङ चाहिँ हुनु पर्यो क्या।
दुईटा गाडी जिम्मा दिने, आर्मी क्याम्पलाई दिने भनेपछि उनीहरू आफै सेफ्टी भएर कुदाउने भन्ने कुरो हुन्थ्यो।
सामान्यदेखि कोरोना संक्रमित बिरामीलाई अस्पताल पुर्याउने पहिलो व्यक्ति एम्बुलेन्स चालक नै हुन्। एम्बुलेन्स चालकहरूको सुरक्षाका लागि राज्यले कुनै चासो नदेखाएको उनीहरू बताउँछन्। धनकुटाका 5जना कोरोना संक्रमितलाई कोशी अस्पताल विराटनगर पुर्याएर फर्किएका एम्बुलेन्स चालक मदन शाहीले आफ्नो स्वास्थ्य चेक जाँचका लागि कसैले ध्यान नदिएको गुनासो गर्नुभयो।
त्यति धेरै लिएर जाँदा पनि अहिले यहाँको स्थानीय निकायबाट कुनै पनि स्वास्थ्य परीक्षण लगायत हामीलाई सम्पर्क पनि उहाँहरूले गर्नुभएको छैन।
स्वास्थ्य परीक्षणहरू।
किनकि तपाईँहरूले यसरी बिमारी लानुभयो होइन, अब जस्तै रेड क्रसको सभापति सर हुनुहुन्थ्यो मसँग, उहाँ र मलाई तपाईँहरूले यसरी बिमारी लानुभयो, तपाईँहरूको हामीले टेस्ट गर्नुपर्छ, तपाईँहरू हाम्रो सम्पर्कमा आउनुहोस् सम्म भन्ने अहिलेसम्म हामीलाई खबर आएको छैन होइन।
अहिलेसम्म कुनै पनि निकाय कसरी सुरक्षाको व्यवस्था गरेका छौ भनेर सोध्न पनि नआएको उनीहरूको गुनासो छ। कोरोनाको संक्रमणको पहिलो जोखिममा हुने एम्बुलेन्स चालकहरूको सुरक्षाका लागि राज्यले व्यवस्थापन गर्नु आवश्यक छ।
ईश्वर थापा, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, धनकुटा।
कोरोना भाइरस अर्थात् कोभिड-19 को संक्रमण फैलन नदिन भोजपुरमा एकसाथ 68 जनाको स्वाब संकलन गरिएको छ। बढी मात्रामा जनसम्पर्कमा रहने सुरक्षाकर्मी, पत्रकार, कर्मचारी लगायतको स्वाब संकलन गरिएको हो।
भोजपुरमा कोरोना संक्रमण देखिएका युवा निको भएर घर फर्किएका छन्। त्यसपछि परीक्षण गरिएका सबै रिपोर्ट नेगेटिभ आइरहेका छन्। तर पछिल्लो समय नेपालमा दिन प्रतिदिन कोरोना भाइरसका संक्रमित बढ्दै गएपछि पत्रकार, सुरक्षाकर्मी, बढी भिडभाड हुने पसलका व्यापारी लगायत 68 जनाको शव परीक्षण गरी PCR परीक्षणका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान पठाइएको प्रमुख जिल्ला अधिकारी बसन्तराज पुरीले बताउनुभयो।
हामीले पनि यस जिल्लाका विभिन्न क्षेत्रमा कार्यरत जस्तै सुरक्षाकर्मी, सञ्चारकर्मी, स्वास्थ्यकर्मी लगायत जनसम्पर्क बढी हुने कार्यालयका कर्मचारीहरू अनि व्यापारी, नागरिक समाज लगायतका विभिन्न क्षेत्रमा काम गर्ने व्यक्तिहरूको स्वाब सङ्कलन गरेर परीक्षणका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान पठाउने भन्नु।
पछिल्लो समय गरिएका सबै परीक्षण नेगेटिभ आए पनि त्यसबाट ढुक्क हुने अवस्था नरहेकोले बढी जनसम्पर्कमा रहने मानिसहरूको PCR परीक्षणको लागि स्वाब संकलन गरिएको स्वास्थ्य कार्यालय भोजपुरले जनाएको छ।
जिल्लाभरि हामीले बाहिरबाट आउनु भएको छ भनेदेखि जिल्लाभरि क्वारेन्टाइनमै राख्ने भनेर सबै पालिकालाई नै हामीले सबै ठाउँ पत्रचार गरेका छ। सबैलाई दिनैपछि हामी उहाँहरूसँग कन्ट्याक्टमा रहन्छौँ। कुन पालिकामा कतिजना हुनुहुन्छ क्वारेन्टाइनमा हामी डेली डाटा लिन्छौँ र त्यो डाटा हामीले लिने मात्रै होइन, हामी हाम्रो माथिल्लो निकायमा मन्त्रालयमा पनि हामी पठाउँछौँ र त्यही अनुसार उहाँहरूको क्वारेन्टाइनमा बसेको 14 दिन पुगिसकेपछि चाहिँ हामी टेस्ट गर्छौँ।
रिपोर्टिङको सिलसिलामा जोखिमयुक्त ठाउँमा जानुपर्ने भएकाले स्वाब संकलनले थप ढुक्क हुने अवस्था आएको पत्रकारहरूले बताएका छन्। परीक्षणको दायरालाई अझ बढाउनु पर्ने उनीहरूको भनाइ छ।
विशेष गरेर फ्रन्टलाइनमा काम गर्ने चाहिँ पत्रकार, यसै गरी सुरक्षाकर्मी, स्वास्थ्यकर्मी र ढुवानीमा संलग्न व्यवसायी र अन्य अत्यावश्यक सेवामा काम गर्ने मान्छेहरूलाई जुन यसले प्रभाव परेको छ अथवा त्यो सङ्क्रमणको जोखिम बढेको छ, त्यो कारणले जिल्लामा यो पहिलो पटक PCR त्यो लाइनकोलाई भएको छ। यो धेरै राम्रो भएको छ।
नमुनाका लागि केहीको परीक्षण गरिएको भए पनि आगामी दिनमा परीक्षणको दायरा बढाउने स्वास्थ्य कार्यालय भोजपुरका प्रमुख फणिन्द्र थापाले बताउनुभयो। गणेश विष्ट, नेपाल टेलिभिजन, भोजपुर।
तपाई हाम्रो सचेतता, कोरोना भाइरस रोगको संक्रमण रोक्न अपनाऊ सतर्कता। कोरोना भाइरस कोभिड-19 रोग श्वास प्रश्वासको माध्यमबाट सर्ने संक्रमण हो। संक्रमित व्यक्तिले खोक्दा र हाच्छिउँ गर्दा निस्कने थुक र सिगानको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा यो भाइरस सर्दछ। यसको संक्रमणबाट बच्न के गर्ने? खोक्दा, हाच्छिउँ गर्दा नाकमुख छोप्ने र प्रयोग गरेको टिस्यु पेपरलाई तुरुन्त फोहोर फाल्ने बाकसमा फाल्ने। बेला बेला साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात नमिलाउने, अङ्कमाल नगर्ने, त्यसको साटो नमस्कार गर्ने। खोकी लागेको व्यक्तिबाट टाढा रहने र आफूलाई खोकी लागेको भए अरू व्यक्तिबाट टाढा बस्ने। भिडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिने। ध्यान दिनै पर्ने कुरा, ज्वरो आएमा, खोकी लागेमा र सास फेर्न गाह्रो भएमा तुरुन्त नजिकैको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। नआत्तियौं तर सतर्क रहौं। जनहितका लागि प्रदेश 1 सरकारको सन्देश।
कोरोना नवका प्रजाति के भाइरस अछि। ई भाइरस सामान्य सर्दी खाँसी सँ लऽ कऽ गंभीर प्रकार के श्वास प्रश्वास तक करा सकैत अछि। कोरोना भाइरस के सामान्य लक्षण: 100.4 डिग्री सँ बेसी बुखार एनाइ, सर्दी खाँसी लम्बा समय तक लागल रहनाइ, सास लेबऽ में दिक्कत भेनाइ, छाती आ माथ नियमित दुखेनाइ, निमोनिया भेनाइ, मृगौला के काम बंद भेनाइ, झाडा पखाला लगनाइ, लगातार छींक एनाइ। कोरोना भाइरस सँ केना बचबै त? नियमित रूप सँ साबुन पानी लगा कऽ हाथ धोउ। सर्दी खाँसी लागे त तुरन्त स्वास्थ्य संस्था में जाकऽ उपचार कराबी। खाँसै काल वा छींकै काल रुमाल सँ नाक मुँह झाँपू। माछ माउस नीक सँ पका के खाउ। पशु पंक्षी के नजदीक नहि जाउ। यदि जाय पड़े त बेसी देर तक नहि बैसू। बेसी भीड़ भाड़ में नहि जाउ।
यदि जेनाइ अनिवार्य अछि त मास्क और चश्मा लगा के जाउ आ विशेष सावधानी अपनाउ। सर्दी खाँसी लगलाक व्यक्ति के नजदीक नहि जाउ। अपन व्यक्तिगत सरसफाई में विशेष ध्यान दिअ। विदेश जेबा काल संबंधित देश के बारे में बुझि कऽ जाउ आ विदेश सँ आयल व्यक्ति सबसँ किछु दिन भेटघाट नहि करू। अपनो सचेत रहू तथा दोसरो के सचेत कराउ।
प्रदेश नम्बर 1 को सामाजिक विकास मन्त्रालयले त्रियुगा नगरपालिकालाई कोरोना भाइरस विरुद्ध प्रतिरोधी क्षमता बढाउने औषधि प्रदान गरेको छ। अल नेपाल होमियोप्याथिक एसोसिएसनको सहयोगमा कोरोना प्रभावित क्षेत्रमा वितरण गर्न लागि हो त्यो औषधि। र आर्सेनिकम एल्बम 30 नामक औषधिले मानिसको शरीरमा रोगसँग लड्ने क्षमता बढाउने भएकाले कोरोना रोकथाममा सहयोग पुग्ने पनि बताइएको छ। मुलुककै सबैभन्दा पहिले र सबैभन्दा बढी संक्रमित भेटिएको त्रियुगा नगरपालिकाको भुल्के क्षेत्रमा औषधि वितरण गरिने बताइएको छ। भारत सरकारले प्रयोग गरी विश्वसनीयता पाइसकेको बताइएको सो औषधिलाई नेपालको स्वास्थ्य तथा जनसंख्या मन्त्रालय अन्तर्गतको आयुर्वेदिक तथा वैकल्पिक चिकित्सा विभागले नागरिकलाई वितरणका लागि स्वीकृति प्रदान गरिसकेको छ। प्रदेश सांसदहरू अम्बिका थापा, सुनिता चौधरी लगायतको उपस्थितिमा प्रदेश सरकारले सो औषधि उपलब्ध गराएको हो। प्रदेश सरकारले कृषि ज्ञान केन्द्र मार्फत प्रदान गर्ने प्रोत्साहन अनुदान झापामा फ्रिज हुने भएको छ। लामो लकडाउनका कारण कृषकको पहुँच नपुग्ने भएपछि करिब 1 करोड रुपैयाँ अनुदान फ्रिज हुने अवस्थामा पुगेको छ। प्रदेश सरकारले धान र मकैमा प्रति हेक्टर 12 र 15 हजारका दरले प्रोत्साहन अनुदान रकम दिने गर्दछ।
गत वर्ष मृतकको नाममा समेत प्रोत्साहन अनुदान रकम निकासा गर्ने कतिपय झापाका कृषि संघ संस्था र समूहहरू कारवाहीको दायरामा परेका थिए। तर यो वर्ष लामो लकडाउन र एकल कृषकको पहुँच नपुग्दा उनीहरूले पाउने झण्डै 1 करोड प्रोत्साहन अनुदान रकम फ्रिज भएर जाने अवस्थामा पुगेको छ। कृषि ज्ञान केन्द्र झापाका प्रमुख नीलकमल सिंह।
फेरि त्यसलाई हामी सूचना निकाल्ने, यो गर्ने, अब यस्तो चाहिँ समयको अभावले गर्दाखेरि हामी त्यसरी गर्न सक्छौँ। जो निवेदन हालेको छ त्यसरी हामी त्यही प्रक्रिया अगाडि बढाएर त्यसलाई प्रोत्साहन अनुदान दिन्छौँ।
बाँकी फ्रिज हुन्छ पैसा,
बाँकी वापस जान्छ, नेपाल सरकारको पैसा नेपाल सरकारको खातामा जान्छ।
यो वर्ष धान र मकैमा 12 र 15 हजार रुपियाँ प्रति हेक्टरका दरले क्रमशः 1000 र 1500 हेक्टरमा प्रोत्साहन अनुदान वितरणको योजना रहेको छ। हालसम्म धानमा 177 हेक्टर र मकैमा 1100 हेक्टरमा मात्र अनुदान रकम माग गरिएको छ। तर यता ग्रामीण क्षेत्रका किसानले भने अनुदान पाउने पहुँचमा पुग्ने समस्या हुने बताएका छन्।
त्यो जानकारी पनि छैन, त्यहाँ जानुहोस् माग्नुहोस् भन्ने कुरा पनि छैन।
त्यो चाहिँ सरकारले को छ गाउँमा घुमेर अनुगमन गरेर सक्ने नसक्ने हेरेर चाहिँ दिनुपर्ने हो जस्तो लाग्छ मलाई चाहिँ।
किसानलाई त्यसै फर्काइदिन्छ। अनि दुईपल्ट, तिनपल्ट, चारपल्ट धाइसकेपछि किसान आफै निरुत्साहित हुन्छ।
सूचनाको पहुँचले मात्र नभई अनुदान कार्यविधि नै झन्झटिलो र एउटा किसानले मात्र माग गर्न नसक्ने मापदण्ड रहेको छ। लकडाउनका कारण सरकारले विनियोजन गरेका कतिपय योजना लिन जिल्लासम्म आउने र जानेमा समस्या भएकाले धेरै योजना प्रभावित बनेको कमल गाउँपालिकाका कृषि प्राविधिक प्रेम पोखरेलको ठम्याइ छ।
लकडाउन भएको कारणले आवत जावतमा धेरै रोकावट भएको कारणले किसानहरू उक्त कार्यक्रम समक्ष पुग्न केही हदसम्म गाह्रो भएको कारणले गर्दाखेरि चाहिँ यसपालिका कार्यक्रमहरू केही हदसम्म फ्रिज हुने सम्भावना बढी छ।
लकडाउनका कारण यो वर्ष कृषकले खेती गरेका बालीको उत्पादनसँगै बजार मूल्य समेत घट्न थालेको छ। यस्तो संकटको बेला कार्यविधिकै कारण कृषकले पाउने प्रोत्साहन अनुदान रकम समेत फ्रिज हुने हुँदा थप समस्या हुने उनीहरूको भनाइ छ। डिकेश लामा, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, झापा।
लगातार 2 महिनादेखिको लकडाउनका कारण इलाम जिल्लामा रहेका चिज कारखाना प्रभावित भएका छन्। उत्पादित चिजलाई बजारसम्म पुर्याउन कठिनाई भएकाले केही उद्योगहरू बन्द भइसकेका छन्।
किसानहरूबाट दुध खरिद गरी चिज उत्पादन गरिरहेका इलामका चिज उद्योगहरू लगातारको लकडाउनले प्रभावित भएका छन्। चिजको बजार राजधानी केन्द्रित भएकाले उत्पादित चिज बजार पुर्याउने समस्या रहेको उद्योगीहरूको भनाइ छ। लकडाउनमा केही चिज उद्योग बन्द भए पनि अधिकांश सञ्चालनमा रहेका छन्।
आफ्नो मात्रै होइन, सबैभरिको फ्याक्ट्रीहरूलाई असर गरिरहेको छ। अझ पनि यो हाम्रो देउमाई नगरपालिका 1 पोल्ट्री उद्योगलाई चाहिँ धेरै प्रभाव पारिरहेको छ। आफूले उत्पादन गरेको कच्चा पदार्थहरूलाई पनि ठाउँमा लगेर बिक्री वितरण गर्न सकिएको छैन।
चिजलाई केही समय भण्डारण गर्न सकिने भए पनि कोल्ड स्टोरको अभावमा बजारसम्म पुर्याउने चुनौती रहेको छ। भण्डारण क्षमता नहुँदा चिज उत्पादनमा असर पर्ने गरेको छ। बजार विस्तार नहुँदा दुग्ध विकास संस्थान अन्तर्गतका कारखाना पूर्ण क्षमतामा सञ्चालन हुन सकेका छैनन्।
एकदमै मन्दी छाएको छ व्यापार। अब यसमा हाम्रो उत्पादन हुनुपर्ने उत्पादनले कहिले नपुग्ने चिज अहिले आएर चाहिँ सबैकोमा स्टक रहिराखेको छ।
सरकारी 5 समेत जिल्लामा 29वटा चिज उद्योग दर्ता भई सञ्चालनमा रहेका छन्। यी उद्योगमा वार्षिक 453 मेट्रिक टन चिज उत्पादन भएको गत वर्षको तथ्याङ्क पाइन्छ। वार्षिक करिब 30 करोडको हाराहारीमा उत्पादन भएको चिज बाहेक कारखानाबाट घिउ समेत उत्पादन भई निकासी हुने गरेको छ। विजय शेखर भट्टराई, नेपाल टेलिभिजन, इलाम।
तपाई हाम्रो सचेतता कोरोना भाइरस रोगको संक्रमण रोक्न अपनाऊ सतर्कता। कोरोना भाइरस कोभिड-19 रोग श्वास प्रश्वासको माध्यमबाट सर्ने संक्रमण हो। संक्रमित व्यक्तिले खोक्दा र हाच्छिउँ गर्दा निस्कने थुक र सिँगानको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा यो भाइरस सर्दछ। यसको संक्रमणबाट बच्न के गर्ने? खोक्दा, हाच्छिउँ गर्दा नाक मुख छोप्ने र प्रयोग गरेको टिस्यु पेपरलाई तुरन्त फोहोर फाल्ने बाकसमा फाल्ने। बेला बेला साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात नमिलाउने, अङ्कमाल नगर्ने, त्यसको साटो नमस्कार गर्ने। खोकी लागेको व्यक्तिबाट टाढा रहने र आफूलाई खोकी लागेको भए अरू व्यक्तिबाट टाढा बस्ने। भेडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिने। ध्यान दिनै पर्ने कुरा, ज्वरो आएमा, खोकी लागेमा र सास फेर्न गाह्रो भएमा तुरुन्त नजिकैको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। नआत्तिऔँ तर सतर्क रहौँ। जनहितका लागि प्रदेश 1 सरकारको सन्देश। कोरोना कुसङ भाइरस रो कल्ले आजेजित सुङमा तुङ तामानु सकमा लासिङमा केसाकपा तुङ तारुरो कनलेन कुइबुहा किपथिकाङ लिसी डिग्री थोबा तुङ तामा यलिक येन्धारिक तुङ तामानु लाम्बोले मेलेपमा सकमा लासिङमा साकमा चेबोपा थिगिक्नु थकतुकमा निमोनिया पोङमा नेरबेतले याम्बक मेन्जोकमा पेसमा हिबिपमा यलिक हाछिङ लमा हेकेने भाग्र कोरोना लाम आकिरी सेप्सिङमा बे सेनलेन येलेङ हुक हपमा सुङमा तुङ तामा निधाप गर मोखिमो यामजिक हेम बेकमा सुङमेलले हाछिङ लमाले मोडातेपमा साङा वधिन चामेलले नुरिक संगल थोकमा आङलक चामा हिम्बो बानु ताम्बुङबा थक्सा पुसा सुमा केमसिमेन याम्बोनले याङघुङसिबा मना पेसाङ पेकमामेन आबाङे नुरिकाङ अहप सिङमा आङ सेसे युङमा वेस्मा लाजे पेकमाले हेनाबा पान नुरिकाङ कुसिङ निमा आङलक पेकमा वेस्मा लाजे लाम केदा बहानु थिकेन नियन तुम्मामेन आबाङे आङ चाङजाङ पोखी वेस्मा मिहा आङ चाङजाङ चोगुमसिमलो। नेपाल टेलिभिजन रे केरेक्लेन ताङसेपो सेसुबा इङखङ।
पाँचथरमा सुरक्षाकर्मीहरूका लागि बनाउन लागि भवन निर्माणमा ढिलाइ भएको छ। भवन अभावमा सुरक्षाकर्मीहरू असुरक्षित भएपछि प्रदेश सरकारले 1 करोड 32 लाख रुपैयाँको लागतमा भूकम्प प्रतिरोधक भवन बनाउन लागेको हो।
जिल्लाको सुरक्षा मजबुत बनाउन सुरक्षाकर्मीहरू आफू बस्ने भवन असुरक्षित भएको भन्दै गुनासो गर्दै आएका थिए। पाँच जिल्लाको सदरमुकाम फिर्नी बजार जहाँ सुरक्षाकर्मीको हेडक्वार्टर हो। सुरक्षाकर्मी आवास भवन अभावमा समस्या खेप्नु परिरहेको बेला प्रदेश सरकारको सहयोगमा भवन बनाउन थालेपछि यति बेला उनीहरू खुसी भएका छन्। प्रहरी आवासका लागि सुविधा सम्पन्न दुई तले पक्की भवन धमाधम निर्माण हुँदैछ। समयमै सम्पन्न गर्ने लक्ष्य लिएर बनाउन थालिएको भवन लकडाउनले निर्माणमा बाधा पुगेपछि समयमै सम्पन्न नहुँदा सुरक्षाकर्मीको आवास समस्या भने लम्बिन पुगेको छ। समयमै सम्पन्न गर्न तीव्र गतिमा निर्माण हुँदै गरेको भवनमा लकडाउनले निर्माण सामग्री र जनशक्ति अभावले काममा बाधा पुगेको निर्माणकर्ताको भनाइ छ।
2077 साल जेठ 11 गते सक्नुपर्ने, तर लकडाउनको कारणले सामानहरू निर्माण सामग्रीहरू ल्याउन नसकेको कारणले सुस्त गतिमा चलिरहेछ। अब अहिले प्रोग्रेस चाहिँ 95% काम भइसकेको छ। खालि यो पेन्ट र मार्बल अनि एल्युमिनियमको ढोकाहरू मात्रै लाउनु बाँकी छ, अरू काम चाहिँ लगभग अरू सबै सकिसकेको छ, फिनिसिङमा हो।
एक नम्बर प्रदेश सरकारको 1,32,77,000 रुपैयाँमा भूकम्प प्रतिरोधक भवन बन्दैछ। भवन बनेपछि सुरक्षा सेवा प्रवाहमा सहज र थप प्रभावकारी बन्ने प्रहरीले जनाएको छ। पक्की भवन अभावमा प्रहरी प्रमुख समेत जीर्ण अवस्थामा रहेको काठको टहरामै बस्नुपर्ने बाध्यता छ। प्रहरी प्रमुख, महिला र प्रहरी जवान आवास भवन बनाइएको हो। विजय बोधलावती, नेपाल टेलिभिजन, 1 नम्बर प्रदेश, पाँचथर।
प्रदेश सरकारले बजेट विनियोजन गरेपछि झापाका स्थानीय तहहरूलाई खानेपानी आयोजना निर्माण र क्षमता विस्तारमा सहयोग पुगेको छ। खानेपानी समस्या भोग्दै आएका स्थानीयहरूले वर्षौंदेखि ट्युबवेलको आर्सेनिक युक्त दूषित पानी प्रयोग गर्दै आएका थिए। खानेपानी आयोजनाको निर्माण र क्षमता विस्तारपछि स्थानीयहरूलाई निकै राहत पुगेको छ।
झापाको मेचीनगर नगरपालिकामा वर्षौंदेखि खानेपानीको समस्या भोगिरहेका स्थानीयहरूलाई खानेपानी आयोजना निर्माणले खुसी भएका छन्। मेचीनगर 7 ज्यामिरगढीमा खानेपानीको व्यवस्थापन नहुँदा स्थानीयहरू आइरनयुक्त ट्युबवेलको पानी खान बाध्य थिए।
पानीको आइरन बेसी छ अनि गनाउँछ पनि, राम्रो छैन।
नेपाल सरकारको 2 करोड 25 लाख खर्च भइसकेको ज्यामिरगढी खानेपानी आयोजनामा प्रदेश सरकारले गत वर्ष र यस आर्थिक वर्षमा 1 करोड रकम विनियोजन गरेपछि 2,25,000 लिटर क्षमताको पानी ट्याङ्की सहितको खानेपानी आयोजना निर्माणको अन्तिम चरणमा रहेको र आयोजनाले 1800 घरधुरी उपभोक्ताहरूलाई खानेपानी वितरण गर्न द्रुत गतिमा पाइपलाइन विस्तारको काम सुरु गर्न लागि अध्यक्ष युद्धराज ओलीले बताउनुभयो।
नेपाल सरकारको शुद्ध बजेटबाट चाहिँ बनाएको हो र प्रदेश नम्बर 1 को बजेटबाट यसपालि हामीलाई 40 पहिला आएको र यसपालि 60 लाख फेरि आएको छ, त्यसलाई हामीले काम गर्नु छ।
मेचीनगर वडा नम्बर 3, 4 र 5 मा 800 घर उपभोक्ताहरूलाई लक्षित गरी खानेपानीको प्रबन्ध गर्न काकरभिट्टा खानेपानी उपभोक्ता समितिलाई प्रदेश सरकारले 30 लाख बजेट उपलब्ध गराएपछि वडा नम्बर 5 सुरेन्द्रनगरमा खानेपानी बोरिङ निर्माणको काम सम्पन्न गरिएको अध्यक्ष हर्क फ्याकले बताउनुभयो।
प्रदेश सरकारले 30 लाख रुपियाँ यो बोरिङको लागि भनेर एउटा रकम विनियोजन गरेको थियो। त्यो रकम हामीले अब अहिले ठ्याक्कै यो सुरेन्द्रनगर वार्ड नम्बर 5 मा हामीले बोरिङ सुरु गरेका छौँ। हाउसिङ लोरिङ पम्प टेस्ट गरेर हामी जस अन्तिम चरणमा पुगेका छौँ।
मेचीनगर नगरपालिकाभित्र धुलाबारी, बाउन्डाङ्गी, स्याङल्याङटार, बडाखाल लगायतका 14वटा खानेपानी आयोजनाहरू निर्माण तथा सुविधा विस्तारका लागि यस आर्थिक वर्षमा मात्र प्रदेश सरकारबाट 3 करोड बढी बजेट प्रदान गरिएको प्रदेश सभा सदस्य श्री प्रसाद मैनालीले जानकारी दिनुभयो।
स्याङ्जाटार खानेपानीमा 90 लाख छ, ज्यामिरेगढीमा 60 लाख, अरू अरू विभिन्न योजनामा गर्दाखेरि 3-3.5 करोड पैसा छ भने सिँचाइमा मात्रै 1 करोडभन्दा बढी छ। शिक्षा, स्वास्थ्य, खानेपानी समग्रमा हेर्दाखेरि अहिले मात्रै यो वर्ष चालु बजेटमा मात्रै 30 करोडभन्दा बढी प्रदेश सरकारको तर्फबाट यो क्षेत्रमा पैसा विनियोजन भएको छ।
भीम नेम्बाङ, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, झापा।
प्रदेश सरकारको सहयोगमा 65 वर्ष अघि ट्र्याक खनिएको इलामको फिक्कलदेखि नयाँ बजारसम्मको सडक कालोपत्रे गर्न सुरु गरिएको छ। सडक कालोपत्रे भएपछि इलामको उत्तरपूर्वी क्षेत्रका बासिन्दाहरूलाई आवत जावतमा निकै सुविधा पुग्ने पनि बताइएको छ।
ट्र्याक खनिएको 65 वर्षपछि इलामको फिक्कल नयाँ बजार सडक कालोपत्रे गर्ने कामको थालनी भएको छ। उत्तरपूर्वी इलामका बासिन्दासँगै भारतको सीमा क्षेत्रसम्म जोड्ने सडक प्रदेश सरकारको लगानीमा कालोपत्रे गर्ने काम थालिएको हो। विक्रम सम्वत 2010 सालमा तत्कालीन बडा हाकिम सन्तवीर लामाको नेतृत्वमा खनिएको सडक चालु आर्थिक वर्षबाट निर्माणको काम थालिएको छ। 2076 मङ्सिरमा निर्माण सम्झौता भएको सडक प्रदेश सरकारको पूर्वाधार विकास कार्यालय मार्फत कार्यान्वयन हुँदै आएको माईजोगमाई गाउँपालिका अध्यक्ष जितबहादुर राईले बताउनुभयो।
सुरुवाती कामहरू भइरहेको छ र यो माईजोगमाई गाउँपालिका र फिक्कल सूर्योदय नगरपालिका अथवा मेची राजमार्गसँग यो पिच भइसकेपछि हाम्रो माईजोगमाईको जनताले अथवा यहाँको यस क्षेत्रको नागरिकहरूले अथवा यस भेगको सम्पूर्ण के भन्दाखेरि पर्यटनको क्षेत्रमा पनि यसले चाहिँ ठुलो एउटा योगदान यसको रहनेछ। यो बाटो बनिसकेपछि हाम्रो माईजोगमाई गाउँपालिकाको जनजीवनलाई अत्यन्तै के भन्दाखेरि सहज र सुविधा सेवाहरू प्राप्त हुन्छ।
सूर्योदय नगरपालिका, माईजोगमाई र सन्दकपुर गाउँपालिकावासीलाई सेवा पुग्ने सडकको 20 किलोमिटर 200 मिटर कालोपत्रे हुनेछ। 36 महिनामा कालोपत्रे गरिसकिने सडकमा प्रदेश सरकारको 53 करोड लगानी छ। सडक निर्माणको काम लकडाउनका बीच पनि कलभर्ट, नाली, ग्याबिङ, पर्खाल र फिलिङ गर्ने काम भइरहेको एपेक्स खनाल जोशी जेबीका दिल्ली खनालले बताउनुभयो। पर्यटकको आवाजावत हुने र देशकै सबैभन्दा ठूलो आलु विकास केन्द्र जौबारी हुँदै भारत जोड्ने सडक कालोपत्रे भएपछि स्थानीय उत्पादन सहज रूपमा बजार पुग्नेछ। सुजन तिमल्सिना, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, इलाम।
हौस् त, प्रदेश नम्बर 1 डायरी आजलाई यति नै। तपाईँ नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।